होइन, सिङ्गो महानगर एक ढिक्का छ, त्यसमा दुई मत छैन। मेयर साहबले एउटा निर्देशन गरेका चिजमा हामी नो भन्ने पक्षमा छैनौँ। मेयर साहबले यो गरौँ है भनेपछि हामी अगाडि बढ्छौँ। मेयर साहबलाई होस्टेमा होइस्टे गरेर हामी अगाडि बढ्छौँ। समन्वय एकदम राम्रो छ।
एकदम मन मिलेरै चाहिँ आज चाहिँ महानगरको बजेट आएको छ र हामी सबै जनप्रतिनिधिहरू एकै ठाउँमा छ र कर्मचारीहरूको सहयोगको कारणले गर्दाखेरि हामी 2 दिनमा बजेट बनाएर चाहिँ आज पेश गरेका हौँ र आजै पास भयो।
होइन, अब कर्म मिलेपछि मन पनि मिल्छ, नमिलेको मनहरू मिलाएर जानुपर्छ, धमिलो मनहरूलाई सङ्लो गर्दै जानुपर्छ तपाईँको चाहिँ, किनभने हामी सबै तपाईँ काठमाडौँ महानगरपालिका बनाउन आएको।
देश बनाउनलाई स्टोन गरेर नै बनाओस्, चाहे चुप लाएर बसेर बनाओस्, जसरी हुन्छ हाम्रो पालिका बन्नुपर्ने, जसरी हुन्छ पालिका, चाहे त्यसलाई स्टोनै गरेर बनाओस्, चाहे अब कसैले स्टोन गरेर बनाउला, चाहे कसैले अब नबोली नबोली बनाउला।
हामी पार्टीप्रति वफादार भनेर मान्छेले झोले भन्छन् हामीलाई, तर होइन, के त भन्दाखेरि हामीले मानेर स्वीकारेर यो चुनाव गरे हो नि त।
अलिकति तिक्तताको बिच अलिकति विवादहरू थियो, त्यो विवादहरूलाई चाहिँ सबैजना मिलेर एकजुट भएर चाहिँ अहिले बजेट ल्याउन सफल भयो।
एक ढिक्क भएर नै यसमा छ भनेर हामीले सन्देश दिनु खोजेको।
कि जनताको काम गर्नेलाई हामी कति उत्सुक छ भन्ने कुरा त देखायो नि त, यो राम्रो भएको छ।
एउटा शालिग सानो बनाउन त यति गाह्रो छ मेयर साहबलाई भने देश बनाउने नेताहरूलाई कति गाह्रो होला त, होइन? देश बनाउनु त गाह्रो रहेछ, शालिग बनाउनु त गाह्रो रहेछ उहाँलाई भने देश बनाउने नेतालाई झन् कति गाह्रो होला। मैले त्यसरी भन्न चाहेँ।
र आज बजेट पनि पास भयो। अब यो एउटा तपाईँको चाहिँ भोलिदेखि तपाईँको चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नयाँ आर्थिक वर्ष स्वाभाविक रूपले
भने जस्तो हुँदैन भने चाहिँ यो त एउटा पालिकाभित्र अलिकति तिता मिठा हुन्छ, तर त्यस्तो नराम्रो जुन बाहिर सुने जस्तो त्यस्तो चाहिँ नि केही पनि छैन।
विवाद सकिसक्यो त्यो त भइहाल्छ, एउटै घरमा बस्यो सानोतिनो विवाद भइरहेको हुन्छ, त्यो विवादलाई चाहिँ हामीले निषेध पारेर यो बजेट ल्याउन सफल भयो।
आगामी दिनमा नगरपालिका
साँच्चीकै मनदेखि एक ढिक्का छ काठमाडौँ
एकदम एकदम अहिले हामी ढिक्काको म्यासेज दियौँ।
एक शब्द कतैबाट आएन। उहाँले ध्वनिको आवाजमा, ध्वनिको आधारमा चाहिँ आज पारित भयो भने कुन चाहिँ ध्वनिलाई त्यहाँ आधार बनाइयो खासमा?
क्या खुसी भयो नि त, होइन? अब यता र उता उता भन्दा पनि सबैभन्दा ठुलो के पास भयो भन्दाखेरि त ध्वनि बजेको थियो नि त, ताली बजेको थियो नि त।
म चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयरको अर्को नगरसभाभन्दा अगाडि यहाँ राष्ट्रिय सभागृहभित्र शालिग बनाउँछु भन्नुभयो, खोइ त उहाँ बोलीमा मात्र सीमित हुनुभयो नि त। एउटा शालिग बनाउन नसक्ने व्यक्तिले देश बनाउने नेताहरूलाई गाली गर्न चाहिँ पाइने?
त्यो मिसअन्डरस्ट्यान्डिङलाई हामीले अन्डरस्ट्यान्डिङमा परिणत गर्नलाई मेयर साहबले आफ्नै तर्फबाट भूमिका खेल्नुभयो, उपमेयर साहबले आफ्नै तर्फबाट भूमिका खेल्नुभयो।
बाहिर त के हल्ला छ भने सबै जनप्रतिनिधिमाथि चाहिँ बालेन शाह आज हाबी भयो भने अन्तत बजेट आएर पनि पारित भयो आज।
क्या खुसी लाग्यो नि, होइन? महानगरको बजेट आयो, सबैको जिज्ञासा थियो कि कहीँ चाहिँ महानगरले चाहिँ बजेट होलिडे मनाउनु त होइन भन्ने चाहिँ सबैको जिज्ञासा थियो। तर हामी भन्दै थियौँ बजेट आउँछ र सर्वसाधारणको लागि चाहिँ हामी यो भौतिक रूपबाट विकास गर्ने काममा हामी लाग्छौँ भनेको थियौँ।
अब हेर्नुहोस्, 3 वर्षमा काठमाडौँ महानगरपालिकाले जुन एउटा सोच थियो युवाले देश बनाउँछ भनेर युवालाई भोट हाले, हामी पनि युवालाई भोट हालेर मेयर साहब चाहिँ युवा मेयर हुनुभयो, खुसी लागेको थियो हामीलाई पनि। काठमाडौँ नगरपालिकाका पिता हो नि त पीएल सिंह भनेको काठमाडौँ महानगरको पिता। किन पिता भन्छौँ उहाँलाई भन्दाखेरि उहाँले अवधारणा, प्रहरीको अवधारणा उहाँले ल्याउनु भयो, काठमाडौँलाई महानगरपालिका उहाँले बनाउनु भयो। उहाँले जति योगदान गर्नुभयो, जति पैसा अन्तर्राष्ट्रिय स्तरबाट ल्याएर काठमाडौँलाई एउटा राम्रो बनाउनलाई फोहोरको चाहिने गाडीहरू व्यवस्थापनको गाडी उहाँले नै गर्नुभएको। काठमाडौँ वाह, मेयर बालेनले ठ्याक्कै यो काम चाहिँ गर्नुभयो, यो काम राम्रो गर्नुभयो भने के भन्नुहुन्छ पत्रकार महोदय? तपाईँहरूले एउटा मलाई दिनुहोस् त इक्जाम्पल। युद्ध भयो भने सिपाहीले लड्छ, नाम कसको आउँछ? त्यो युद्धको मेन मान्छेको नाम आउँछ, प्रमुखको। काठमाडौँ महानगरपालिकामा पनि प्रत्येक वडाले फाल्चा बनाउने काम वडा अध्यक्ष र वडा सदस्यहरूको रोबरमा भएको छ, हिटी संरक्षण गर्ने काम वडा अध्यक्ष र वडा सदस्यको रोबरमा भएको छ। अनि सबै नाम मेयरका, मेयरले गर्यो, मेयरले गर्यो।
यसमा बालेन शाहको गल्ती छ कि पत्रकारको गल्ती छ? त्यो त बालेन शाहसँग जोड्न नमिल्ला।
बोलेको काम चाहिँ नि पुरा गर्नुपर्छ है समयमा। उहाँले त गाली गर्नुहुन्छ नि त, समयमा काम भएन, तिमीहरूले समयमा गरेनौ भन्नुहुन्छ, अनि उहाँले चाहिँ नि समयमा किन गर्नु भएन त? मेरो प्रश्न त्यति मात्र हो।
पक्कै पनि। र यही प्रश्न कहिले तपाईँले आफ्नो पार्टीका नेताहरूलाई गर्न सक्नु भएको छ सर?
होइन, हाम्रो पार्टीको नेतालाई हामीले धेरै गाली गर्छौँ।
अन्तत बजेट आएर पनि पारित भयो आज।
क्या खुसी लाग्यो नि, होइन? महानगरको बजेट आयो, सबैको जिज्ञासा थियो कि कहीँ चाहिँ महानगरले चाहिँ बजेट होलिडे मनाउनु त होइन भन्ने चाहिँ सबैको जिज्ञासा थियो। तर हामी भन्दै थियौँ बजेट आउँछ र सर्वसाधारणको लागि चाहिँ हामी यो भौतिक रूपबाट विकास गर्ने काममा हामी लाग्छौँ भनेको थियौँ नि त।
कतिको रस्साकसी अथवा कस्तो समस्याहरू झेल्नु पर्यो यो बिचमा विशेष गरी?
त्यसो खासै भएन, अलिअलि अब मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो मिसअन्डरस्ट्यान्डिङ क्लियरेन्स गर्नु पर्यो। त्यो क्लियर गरिसकेपछि त अब जनताको अब यो बजेट ल्याउनेमा हामीलाई कुनै चाहिँ गाह्रो भएन।
भनेको काठमाडौँ महानगरपालिका विशेष गरी यहाँको जनप्रतिनिधिहरू एक ढिक्का छ भन्ने सन्देश गएको हो आजबाट।
एकदम एकदम होइन, अब यसले देखायो नि त, नत्र चाहिँ यसरी एकै ठाउँमा कुनै विवादास्पद कुराहरू के पनि नगरिकन आज चाहिँ बजेट पारित भएको छ। यसले पनि भन्छ कि हामी एकै ठाउँमा छौँ भन्ने कुरा, कि जनताको काम गर्नेलाई हामी कति उत्सुक छ भन्ने कुरा त देखायो नि त। यो राम्रो भएको छ।
जनता के भनिरहेछन् भने कर्मगत रूपमा चाहिँ एकरूपता अथवा एक ढिक्का भएको होला, तर मन खासै मिलाएको छैन, हाउभाउ हेर्दाखेरि भन्छन् क्या फेरि।
नो नो नो, यो बिल्कुल होइन। एकदम मन मिलेरै चाहिँ आज चाहिँ महानगरको बजेट आएको छ र हामी सबै जनप्रतिनिधिहरू एकै ठाउँमा छ र कर्मचारीहरूको सहयोगको कारणले गर्दाखेरि हामी 2 दिनमा बजेट बनाएर चाहिँ आज पेस गरेका हौँ र आजै पास भयो।
जस्तो आज उठेका विषयवस्तुहरूलाई चाहिँ कसरी सम्बोधन हुन्छ, विशेष गरी संशोधन प्रक्रियामा जान्छ, जस्तो न्यु रोडको विषयहरू उठेका छन् अथवा यहाँ विपदका बेलामा ल्याउने सामग्रीहरूको विषयमा उठेका छन्, ती कुराहरूलाई चाहिँ कसरी सम्बोधन हुन्छ?
होइन, त्यो सम्बोधनै छ र उहाँहरूले राम्रोसँग हेर्नुभएको थिएन। नीति तथा कार्यक्रमले पनि त्यसलाई बोलेको छ भने बजेटमा पनि त्यो समावेश भएका छन् र खालि मात्र यो के छ त भन्दाखेरि पार्किङको कुराहरू राखेका छन् र यो सुन्दर सहर बनाउने क्रममा आएका कुराहरूले गर्दाखेरि त्यो अझै डाइजेस्ट भइरहेको अवस्था छैन। यसलाई अझ दुई पक्ष सल्लाह गरेर यसलाई चाहिँ समाधान गर्छौँ हामी।
भनेको त्यसमा महानगरपालिका अथवा मेयर बालेन शाह अथवा सिङ्गो टिम पछाडि हट्दैन भन्ने सन्देश।
किन हट्नु पर्यो र सबैलाई विन विन सिचुएसनमा लगेर चाहिँ न्यु रोडलाई फेरि व्यावसायिक ढङ्गबाट चाहिँ अगाडि बढाउने काममा चाहिँ अगाडि बढ्छौँ।
पछिल्लो समयमा नोटिस गरेको नगरसभामा चाहिँ जस्तो प्रवक्ता नवीन मानन्धर हजुर आफै अघिल्लो चेयरमा बस्नुहुन्थ्यो, पछिल्लो नगरसभामा पछिल्लो पछिल्लो सिट रोज्नुको कारण के हो?
त्यो खास के थियो भन्दाखेरि मात्र यति थियो कि कोअर्डिनेसनको आवश्यकता थियो र अगाडि आफै बसिसकेपछि पछाडिको भागमा चाहिँ के भइरहेका कुराहरू थाहा नपाउने, त्यो भएको कारणले गर्दाखेरि पछाडि आफू बसेर लाग्यो भने सबैलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा सन्देश दिन खोज्यो र हामी आज त्यो सन्देश दिन चाहिँ सहज भयो, जसको कारणले गर्दाखेरि एकदम सौहार्दपूर्ण ढङ्गबाट र सभ्य ढङ्गबाट चाहिँ आज चाहिँ नगरसभा सकेको छ। त्यसको लागि पनि आज पछाडि बसेका हौँ।
पक्ष र विपक्षको जति बेला मत लिइराख्नु भएको थियो मेयर बालेन शाहले, एक शब्द कतैबाट आएन। उहाँले ध्वनिको आवाजमा, ध्वनिको आधारमा चाहिँ आज पारित भयो भने कुन चाहिँ ध्वनिलाई त्यहाँ आधार बनाइयो खासमा?
क्या खुसी भयो नि त होइन। अब यता र उता उता भन्दा पनि सबैभन्दा ठुलो के पास भयो भन्दाखेरि त ध्वनि बजेको थियो नि त, ताली बजेको थियो नि त। त्यो एउटा नयाँ ढङ्गको चाहिँ अब यो सिस्टम सिर्जना भयो। जेसुकै भए पनि पास हुँदाखेरि सबैको सहमति छ भन्ने कुरा देखायो नि त। यो यता पक्ष र उता पक्ष गर्दाखेरि चाहिँ दुई पक्ष देखिने र यता उता कहीँ पनि छैन, हामी एकै ठाउँमा छ, जस आजको बजेट पास गर्नुपर्छ भन्ने कुरामा गएको भएको कारणले गर्दाखेरि सबैले एकै स्वरमा त्यतातिर गएर चाहिँ आज एकै स्वरमा पास गरेको छ।
अन्तिम प्रश्न गरेँ मैले, केही जनप्रतिनिधिहरूले नै बोल्ने मात्रै काम गरिएन भन्ने प्रश्नहरू पनि आए, स्टन्ट मात्रै भए जस्तो आधार बनाएर उहाँहरूले प्रश्न पनि गर्नुभयो, न्यु रोडकै कुराहरू आए, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? प्रवक्ताको रूपमा चाहिँ यसरी बोल्ने मात्रै धेरै काम भइरहेछ क्या महानगरभित्र?
होइन, कतिपय कुराहरू मान्छेले थाहा हुँदैन होइन। अब हामी एक प्रकारको वडाध्यक्ष भएको कारणले गर्दाखेरि एक वडातिर नै केन्द्रित भएका हुन्छौँ र प्रवक्ता भएको कारणले गर्दाखेरि 32 वडातिरै हेरिरहेका हुन्छन् र साथीहरूलाई चिन्ता के थियो त भन्दाखेरि अब चाबेलमा भइरहेका कुराहरू असनमा भएका कुराहरू थाहा पाउँदैन र उहाँले जिज्ञासा के थियो त भन्दाखेरि जे चिज बोलेको थियो 32 वडाभित्र त्यो जानुपर्छ भन्ने कुराहरू गरेका थियौँ र पक्कै पनि त्यो समन्वयको अभाव हो र यो समन्वयको लागि चाहिँ अब फेरि हामी उहाँहरूलाई चाहिँ बोलाएर गरिएका कामहरूलाई पूर्ण रूपमा चाहिँ उहाँहरूले देखाउनेतिर चाहिँ हामी जान्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
केही समय अगाडि उपमेयर सुनिता डंगोलले स्टन्ट गरेर देश बन्छ भन्ने डायलग फेमस भएको थियो। आज फेरि हजुरले नगरसभामा जुन कुरा गर्नुभएको थियो, तपाईँ बोल्ने मात्रै हो मेयर साहब भन्नुभएको थियो, मेयर साहब बोल्ने मात्रै रहेछन् सर, के हो 3 वर्षमा?
अब हेर्नुहोस्, 3 वर्षमा काठमाडौँ महानगरपालिकाले जुन एउटा सोच थियो युवाले देश बनाउँछ भनेर युवालाई भोट हाले, हामी पनि युवालाई भोट हालेर मेयर साहब चाहिँ युवा मेयर हुनुभयो, खुसी लागेको थियो हामीलाई पनि। हामी पार्टी भए पनि एउटा स्वतन्त्रले जित्दा पनि हामी प्रजातान्त्रिक पद्धतिमा मान्ने मान्छेले के भन्छ भन्दाखेरि हामीले चुनावमा होमिसकेपछि जो आए पनि हामीले स्वीकार्नुपर्छ। हामी पार्टीप्रति वफादार भनेर मान्छेले झोले भन्छन् हामीलाई, तर होइन। के त भन्दाखेरि हामीले मानेर स्वीकारेर यो चुनाव गरे हो नि त। प्रजातान्त्रिक पद्धतिमा जसले पनि प्रजातान्त्रिक रूपले मान्नुपर्छ। मेयर साहब आउनुभयो, 2 वर्ष 3 वर्ष हुँदै गयो। अब तपाईँलाई म फोहोरको कुराबाट आउँछु। फोहोरको कमिटीको प्रमुख मेयर साहब, फोहोरमा के उन्नति भयो त आज 3 वर्षमा? फोहोरको पैसा झन् बढाएको छ। हाम्रो वडामा ठेकेदारले फोहोर उठाउँछ, हिजो 300 लिन्थ्यो, आज 600 लिन्छ 3 वर्षको अन्तरालमा। भनेपछि त्यही हो त प्रगति। फोहोरबाट हामी जान चाहन्छौँ कि फोहोरको विषयमा हामीले त्यत्रो भन्दा भन्दै आजसम्म निःशुल्क फोहोर उठाउने वातावरण नै बनेको छैन। 3 वर्ष बितिसक्यो, 3.5 वर्ष बित्यो।
आर्थिक रूपमा भन्नुभयो, तर सडकमा यत्रो तत्रो छरिएको फोहोर त पहिलाभन्दा अहिले कम छ भन्छन्, भनेपछि त्यो बालेनका झोलेहरू परेछन् त्यस्तो भन्नुहोस् न।
हो, सडकमा यत्र तत्र छरिएको फोहोर हेर्नलाई बिहान 5 बजी उठेर जानुहोस् न तपाईँहरू, कोही पत्रकार महोदयहरू बिहान 5 बजीदेखि 6:30 बजीसम्म हिँड्नुहोस्, प्रत्येक सडकभरि फोहोर हुन्छ। अनि त्यो बिहान हामी मर्निङ वाक गर्ने, म त मर्निङ वाक गर्ने मान्छे, बिहान 6:30 बजी त हामी दुर्गन्धमा हिँडिरहेको हुन्छ, त्यो कसले हेर्छ? कोही पत्रकारले त फोटो खिच्दैन बिहान। अनि 6:30 बजी सडक बढाएर हुन्छ। के त भन्दा चेतनाको अभाव छ। चेतना फैलाउनु पर्यो नि, मान्छेले फोहोर फाल्नु हुँदैन भन्ने चेतना फैलाउनु पर्यो। आफ्नो घरभित्र फोहोर राख्ने वातावरण बनाउनु पर्यो, गाडी आएपछि फोहोर हाल्ने वातावरण बनाउनु पर्यो। त्यो वातावरण त कोही लागेको देखेन नि त, होइन?
फोहोर पछाडि अर्को के छ तपाईँको?
फोहोर पछाडि मेयर साहबले जुन कुरा अघिल्लो नगरसभामा काठमाडौँ नगरपालिकाका पिता हो नि त, पीएल सिंह भनेको काठमाडौँ महानगरको पिता। किन पिता भन्छौँ उहाँलाई भन्दाखेरि उहाँले अवधारणा, प्रहरीको अवधारणा उहाँले ल्याउनु भयो, काठमाडौँलाई महानगरपालिका उहाँले बनाउनु भयो। उहाँले जति योगदान गर्नुभयो, जति पैसा अन्तर्राष्ट्रिय स्तरबाट ल्याएर काठमाडौँलाई एउटा राम्रो बनाउनलाई फोहोरको चाहिने गाडीहरू व्यवस्थापनको गाडी उहाँले नै गर्नुभएको। उहाँ जस्तो मान्छेको लागि हामीले 16औँ अधिवेशनमा उहाँ भर्खर बित्नु भएको थियो, हामीले चाहिँ नि एउटा मौन धारण नगरिकन कार्यक्रम गर्दाखेरि मैले विरोध गरेँ। मौन धारण नगरिकन कार्यक्रम यो हुँदैन र सूची दर्ता पनि हुँदैन, केही पनि सूची हामीले पाएका हुँदैनौँ भनेपछि मेयर साहबले प्रतिबद्धता जाहेर गर्नुभयो नि त। म चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयरको अर्को नगरसभाभन्दा अगाडि यहाँ राष्ट्रिय सभागृहभित्र शालिग बनाउँछु भन्नुभयो। खोइ त उहाँ बोलीमा मात्र सीमित हुनुभयो नि त। एउटा शालिग बनाउन नसक्ने व्यक्तिले देश बनाउने नेताहरूलाई गाली गर्न चाहिँ पाइने? किन पाइने त उहाँले?
भनेपछि शालिग नबनाउनु भन्दा सानो चाहिँ देश नबनाउनु भयो तपाईँको,
होइन, तपाईँले ठ्याक्कै
देश बनाउनु भन्दा ठुलो कुरा शालिग बनाउनु भयो तपाईँको, ठ्याक्कै सिधा बात।
देश बनाउनुभन्दा ठुलो कुरा शालिग बनाउनु होइन। एउटा शालिग सानो बनाउन त यति गाह्रो छ मेयर साहबलाई भने देश बनाउने नेताहरूलाई कति गाह्रो होला त, होइन? देश बनाउनु त गाह्रो रहेछ, शालिग बनाउनु त गाह्रो रहेछ उहाँलाई भने देश बनाउने नेतालाई झन् कति गाह्रो होला। मैले त्यसरी भन्न चाहेँ। उहाँले शालिग नबनाउनु ठुलो कुरो होइन, तर पीएल सिंहको शालिग यहाँ बनाउँछ भनेपछि सानो कुरो हो नि त, झिँगे कुरो हो। झिँगे कुरो गर्न सक्दैन उहाँले के गर्नुहुन्छ त? ल सुशासन तपाईँले हेर्नुभयो भने काठमाडौँमा, काठमाडौँ वाह मेयर बालेनले ठ्याक्कै यो काम चाहिँ गर्नुभयो, यो काम राम्रो गर्नुभयो भने के भन्नुहुन्छ पत्रकार महोदय? तपाईँहरूले एउटा मलाई दिनुहोस् त इक्जाम्पल, ठ्याक्क यस्तो गौरवको योजना भयो काठमाडौँ भने तपाईँहरूसँग केही छ त?
जनताले के भन्छन् भने सर, म जनताको प्रश्न राख्छु, सडक सरसफाइ भएको छ, काठमाडौँ सफा भएको छ, एउटा पुराना संरचनाहरू फल्चा हिटीहरू पुनरुत्थान भएको छ, पुनर्निर्माण भएको छ, इखा पोखरीदेखि अन्य संरचनाहरू जुन पोखरी रानी पोखरीहरू संस्थागत भएको छ, राम्रो भएको छ भन्छ जनताकै है सर कुरा। अनि रह्यो जुन काठमाडौँलाई स्टेडियमहरू हुन्छ नि, जस्तो सानो गौचन स्टेडियम बन्दैछ, पेप्सी कोला बन्दैछ, यो चाहिँ काम होइन सर, यिनीहरू चाहिँ प्रगतिमा गर्न मिल्दैन।
एकदम प्रगति भएको छ, गन्न मिल्छ। हेर्नुहोस्, युद्ध भयो भने सिपाहीले लड्छ, नाम कसको आउँछ? त्यो युद्धको मेन मान्छेको नाम आउँछ, प्रमुखको। काठमाडौँ महानगरपालिकामा पनि प्रत्येक वडाले फाल्चा बनाउने काम वडा अध्यक्ष र वडा सदस्यहरूको रोबरमा भएको छ। हिटी संरक्षण गर्ने काम वडा अध्यक्ष र वडा सदस्यको रोबरमा भएको छ। अनि सबै नाम मेयरका, मेयरले गर्यो, मेयरले गर्यो।
यसमा बालेन शाहको गल्ती छ कि पत्रकारको गल्ती छ? त्यो त बालेन शाहसँग जोड्न नमिल्ला नि त छ।
बालेन शाहको गल्ती मैले भनिनँ, उहाँ त प्रमुख हो, उहाँको नाम आउनुपर्छ। वडा अध्यक्ष वडा सदस्यले राम्रो काम गर्दा पनि महानगरको मेयरले बनायो भन्ने आउनुपर्छ। तर महानगरको मेयरले मात्र एक्लैले के गर्न सक्दैन। नगरसभाले पारित गरेर गरेका कामहरूलाई उहाँले इम्प्लिमेन्ट गर्ने काममा राम्रो भयो हो, ठिक छ, उहाँलाई हामीले एप्रिसिएसन गर्छौँ, उहाँको विरोध गरेको होइन। हामीले भन्न चाहेको के भने बोलेको काम चाहिँ नि पुरा गर्नुपर्छ है समयमा। उहाँले त गाली गर्नुहुन्छ नि त, समयमा काम भएन, तिमीहरूले समयमा गरेनौ भन्नुहुन्छ, अनि उहाँले चाहिँ नि समयमा किन गर्नु भएन त? मेरो प्रश्न त्यति मात्र हो।
पक्कै पनि। र यही प्रश्न कहिले तपाईँले आफ्नो पार्टीका नेताहरूलाई गर्न सक्नु भएको छ सर?
होइन, हाम्रो पार्टीको नेतालाई हामीले धेरै गाली गर्छौँ, धेरै गाली गर्छौँ। पार्टीको नेता यी तर प्रत्यक्ष रूपमा हामीले गाली गर्छौँ, तपाईँहरूले यो यो कुरामा सुधार नगरेर यो चाहिँ नेपालमा बनेन, बस्ने वातावरण बनेन।
साँच्चीकै प्रत्यक्ष रूपमा
यो हामीले यहाँ अहिले जुन कुरा मैले भने नि, विद्यार्थी
जनताले पत्याउँछन् सर, अनि तपाईँहरूले पार्टीलाई सजेस्ट गरिराख्नु भएको छ, औँला उठाइराख्नु भएको छ, पार्टीका नेताहरूलाई यो गलत हो भनिराख्नु भएको छ भनेर जनताले पत्याउँछन्।
जस्तै मैले रक्तदानको विषयमा भने अबको 10 वर्षमा रक्तदान गर्ने व्यक्ति तपाईँले भेट्न सक्नुहुन्न। मैले मेयर साहबलाई भने होइन नि, मैले देशका नेतालाई सुनाएको हो नि यो। अबको 10 वर्षमा किन हुँदैन भने म रक्तदान अभियानमा लागेको 2055 सालदेखि म रक्तदाता अभियानमा लागेको मान्छे म, किन हुँदैन भने 18 वर्षदेखि रक्तदान सुरु हुन्छ, 18 वर्षको उमेरमा विदेश जान्छ, अनि रक्तदान कसले गर्छ यो देशमा?
40 वर्षमा त तपाईँलाई रोग लागिसकेको हुन्छ हामीलाई, किन भन्नु न, विषादीको कारणले। हामीले सबै विषादी खाइरहेछौँ, हरेक चिजमा विषादी भन्ने सुनिन्छ। मान्छेलाई क्यान्सरै 40 वर्षमा भइसक्यो, अब 60 वर्षमा हुने एउटा भनेपछि विषादी मुक्त हामी नखाइकन अनि 40 वर्षमा हामीले रक्तदान नगरेपछि रगत चाहिने मान्छे त सबै काठमाडौँ आउँछन्। फेरि हेर्नुहोस्, टोटल देशभरिको अपरेसन गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, विशेष प्रवृत्ति काठमाडौँमा हुन्छ।
अघि नै बोलिसक्नु
काठमाडौँमा अनि कसरी हुन्छ? हो त्यस्तै कुराहरूलाई चाहिँ नि एउटा मेयर साहबलाई मात्र मैले भन्न चाहिनँ, हाम्रो नेताहरूलाई सुनाऊ नि त त्यो मैले यहाँ मार्फत पनि हाम्रो नेतालाई सुनाउन चाहेँ।
हो भनेको
यो 18 वर्षमै विदेश जानेलाई रोक्नु पऱ्यो, कमसेकम 22 वर्षमा विदेश पठाउनु पऱ्यो। ब्याचलर नभइकन नेपालीलाई विदेश जाने वातावरणमा रोकौँ न, इन्टरमा नपठाउँ, ब्याचलर गरेपछि पठाउँ न।
अब बजेट पारित भएको छ सर, कसरी बढ्छ? तपाईँहरू एक ढिक्का हुनुभयो, मनमा के के छ बालेनप्रति अथवा उपमेयर सुनिता डंगोलप्रति महानगर सिंहको तपाईँहरूको टिम एक ढिक्का भयो भन्छन्, भित्रभित्र के खेलिरहेको छ सर?
होइन, सिङ्गो महानगर एक ढिक्का छ, त्यसमा दुई मत छैन। मेयर साहबले एउटा निर्देशन गरेका चिजमा हामी नो भन्ने पक्षमा छैनौँ। मेयर साहबले यो गरौँ है भनेपछि हामी अगाडि बढ्छौँ। मेयर साहबलाई होस्टेमा होस्टे गरेर हामी अगाडि बढ्छौँ।
समन्वय हुनु पर्यो,
समन्वय एकदम राम्रो छ। अब उहाँहरूको इन्टरनल रूपमा हिजो कार्यकारी ज्यूसँग केही थियो भने त्यो पनि मिलिसकेको छ। हामी एक ढिक्का भएर आज यो नगरसभा सञ्चालन भएको छ, नगरसभा पनि पारित पनि भयो होइन।
पारित पनि।
त्यस कारणले यसमा हाम्रो कुनै दोष छैन कोहीसँग। हजुर, Thank you हजुर एकदम।
धन्यवाद। बजेट पारित भयो अन्तत
हजुर, बजेट पास गऱ्यौँ।
कस्तो के के कुराहरू फेस गर्नु पर्यो सर यो अवधिमा? किनकि आउने नआउने, हुन्छ हुँदैन, यस नोमा धेरै समय अड्किनु भयो तपाईँहरू।
हामी करिब नियर एबाउट 7 महिना जति हामी तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको बोर्ड बैठक बस्न सकेको थिएन। तपाईँको चाहिँ यो भ्यू टावरको केसले गर्दाखेरि र तपाईँको अलिकति मिसअन्डरस्ट्यान्डिङहरू पनि थिए। ती मिसअन्डरस्ट्यान्डिङहरूलाई हामीले अन्डरस्ट्यान्डिङमा परिणत गर्नलाई मेयर साहबले आफ्नै तर्फबाट भूमिका खेल्नुभयो, उपमेयर साहबले आफ्नै तर्फबाट भूमिका खेल्नुभयो र हाम्रो वडा अध्यक्षहरूले पनि तपाईँको आफ्नो तरिकाले यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ। काठमाडौँ महानगरपालिका देशको राजधानी हो। यो देशको राजधानीमा भएको महानगरपालिकाले 753वटा तपाईँको स्थानीय तहले एउटा म्यासेज दिनुपर्छ, विकास निर्माणका कार्यक्रमहरूलाई चाहिँ तपाईँको चाहिँ अन्त पनि फैलिनुपर्छ भनेर तपाईँ हामीले पनि महसुस गऱ्यौँ र महानगरवासीहरू पनि तपाईँ चिन्तित हुनुहुन्थ्यो, किनभने साउनदेखि तपाईँको चाहिँ नयाँ करहरू तिर्नु पर्थ्यो र विकास निर्माणको कार्य पनि एउटा तपाईँको गति ठप्प थियो र त्यो विकास निर्माणको गरेका ठेकदारहरूको पनि कामहरू भुक्तानीहरू पाएका थिएन। त्यसले गर्दा हामी सबै तपाईँको चाहिँ आफ्नो क्षेत्रमा लाग्यो र अन्ततोगत्वा कलेक्टिभली इफोर्टको कारणले गर्दाखेरि महानगरपालिकाको बोर्ड बैठक बस्यो। बोर्ड बैठकले तपाईँको चाहिँ नगरसभाको डेट तोक्यो। नगरसभामा तपाईँको अस्ति हामी नगरसभा बस्यो 29 गते र नगरसभामा महानगरपालिकाको नीति, कार्यक्रम, पोलिसी, प्रोग्राम र बजेट तपाईँको आज बजेट पेस भयो र आज बजेट पनि पास भयो। अब यो एउटा तपाईँको चाहिँ भोलिदेखि तपाईँको चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नयाँ आर्थिक वर्ष स्वाभाविक रूपले अब हामीले खर्च गर्ने ठाउँ भयो राजस्व
हो, खर्च गर्ने ठाउँ भेट्यो भनौँ न सर। यस्तो जस्तो तपाईँहरूको अहिले बजेट पारित भइरहँदाखेरि अब कार्यगत रूपमा त एकता भइसक्यो, अब कतिले भन्छ नि कर्म मिल्यो मन भने अझै पनि मिल्न सकेका छैन, जनप्रतिनिधिहरूको मेयर उपमेयर जनप्रतिनिधिहरू एक रूपमा मन मिल्न सकेका छैन भन्छन् क्या जनताहरू तपाईँहरूको वस्तुगत हावभावले गर्दाखेरि।
होइन। अब कर्म मिलेपछि मन पनि मिल्छ, नमिलेको मनहरू मिलाएर जानुपर्छ, धमिलो मनहरूलाई सङ्लो गर्दै जानुपर्छ तपाईँको चाहिँ। किनभने हामी सबै तपाईँ काठमाडौँ महानगरपालिका बनाउन आएको स्वच्छ सफा हराभरा स्वस्थ काठमाडौँ होइन। अब काठमाडौँलाई एउटा तपाईँको चाहिँ हामीले नारा पनि दिएको छौँ, ऐतिहासिक सहर काठमाडौँ समृद्ध महानगर भन्ने। त्यो हाम्रो नारालाई चाहिँ तपाईँ त्यो स्लोगनलाई चाहिँ तपाईँको चाहिँ व्यवहारमा पनि कार्यान्वयन गर्नलाई हामी सबै मिल्नुको तपाईँको चाहिँ विकल्प छैन र हामी सबै मिलेर जान्छौँ।
मन पनि एक ढिक्का छ।
मन पनि एक ढिक्का छ। अब सानातिना कुराहरू तपाईँ
गुनासो त धेरै थियो होला सर, भन्नुपर्नेहरू भन्नुभयो कि भएन मेयर उपमेयर अथवा जहाँ भन्नुपर्ने ठाउँमा?
होइन। अब म स्वाभाविक रूपले 31 नम्बर वडाको वडा अध्यक्ष हुँ र त्यसको साथसाथै काठमाडौँ महानगरपालिकाको बोर्डको पनि मेम्बर हुँ। काठमाडौँलाई स्वच्छ सफा हराभरा स्वस्थ मेरो गौरव मेरो पौरख मेरो काठमाडौँ, ऐतिहासिक सहर काठमाडौँ महानगर, living goddess of the world भनेर चाहिँ तपाईँ संसारमा चिनिएको काठमाडौँ सहरलाई तपाईँ चाहिँ एउटा स्वच्छ सफा र एउटा तपाईँ चाहिँ सबैले चाहिँ एउटा अनुभूति गर्न सक्ने र one of the best city of the world बनाउने हामी सबैको दायित्व हो। त्यसले गर्दाखेरि हामी सबै मिल्नुपर्छ र अब यो मन पनि तपाईँको चाहिँ तन मन सबै मिलेर तपाईँ हामी सबै एक भएर काठमाडौँलाई तपाईँको चाहिँ one of the best city of the world बनाउन लाग्छ।
भनेको मनमा भएका सम्पूर्ण जति पनि कुराहरू थिए नराम्रो कुरा फालिदिनु भयो, राम्रो कुरालाई बोकेर अगाडि बढ्नुभयो।
अब तपाईँको एकदम नेगेटिभ कुराहरूलाई तपाईँ किनारा लगाएर अब हाम्रो पनि कार्यकाल 2 वर्ष छ। 2 वर्षमा त स्वाभाविक रूपले 5 वर्ष जनताले हामीलाई पनि मूल्याङ्कन गर्नुहुन्छ र हाम्रो पर्फर्मेन्सहरू तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ अब सहरलाई बनाउनु पर्छ र अहिले काठमाडौँ सहर तपाईँको चाहिँ हेर्न लायकको, बस्न लायकको र एउटा विदेशीले पनि तपाईँको चाहिँ होइन तपाईँको चाहिँ प्रशंसा गर्न लायकको भएको छ। यसलाई अझ सुन्दर बनाउनु पर्छ। यो हामी सबैको दायित्व हो।
अन्तिम प्रश्न सोधेँ मैले, अन्तिम प्रश्न, जस्तो आज बजेट पारित भइरहँदाखेरि जतिखेर पक्ष विपक्षको मत लिइराख्नु भएको थियो, सबै सुनसान देखेँ मैले, उहाँले यथासम्भव भन्ने शब्द आज पनि प्रयोग गर्नुभयो, किन सर चुपचाप रूपमा बजेट पारित भयो आज? कि त आज 32 गते अन्तिम डेट छ, भएन भने आफैलाई नोक्सान आफै फस्ने हो कि भन्ने।
हामी सबै वरि थियौँ काठमाडौँ महानगरपालिकाभित्र बजेट आउँछ कि आउँदैन भनेर। त्यस कारण सबै हामी खुसी केमा छौँ भने बजेट आयो, नीति आयो, कार्यक्रम आयो, भोलिदेखि चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी बोर्डको सदस्यहरूले तपाईँको बोर्डमै बोलिसकेका छौँ। आजको बैठक पनि विशेष गरी नगरसभाका सदस्य, वडा सदस्यहरूको लागि, त्यस कारण वडा सदस्यज्यूहरूले पनि अब बोर्डबाट राम्रोसँग तपाईँको बजेट आएको छ, नीति आएको छ, कार्यक्रम छ, अब धेरै बोलेर तपाईँको चाहिँ भोलि काम गरेर देखाउने भयो भने त्यस कारणले उहाँले पनि तपाईँको चाहिँ राम्रोलाई तपाईँको चाहिँ राम्रो भनेर तपाईँको चाहिँ समर्थन गर्नुभयो, बोल्नलाई आवश्यकता देख्नुभयो।
बजेट पारित भयो,
पारित भयो, पारित भयो।
चुक्कै बोलेन नि त आज कोही पनि। यथासम्भव त बालेन शाहले आज पनि भने, किन सब चुपचाप आज?
अहिले यो विरोध गर्नुपर्ने कुनै अवस्थै थिएन र यो सबै समग्र 32 वडालाई सबैलाई न्याय हिसाबले, न्यायपूर्ण हिसाबले बजेट पारित भएको छ। त्यही भएर यहाँ कुनै पनि विरोध पनि भएन। तपाईँले देख्नुभयो एकदमै सहज र एकदम राम्रोसँग भयो।
बाहिर त के हल्ला छ भने सबै जनप्रतिनिधिमाथि चाहिँ बालेन शाह आज हाबी भयो भने।
होइन, त्यस्तो होइन, बाहिरको हल्ला अनुसारले हामीले जानु भएन, हामीले जिम देखिरहेको त्यो यथार्थमा जानु पऱ्यो।
पक्कै पनि अब आज बजेट पारित भइरहँदाखेरि यस्ता यस्ता कुराहरू आयो, जस्तो न्यु रोडमा पनि अब पार्किङ फर्किने रे, उतापट्टि डुङ्गा पनि ल्याउने रे पानी बोक्नलाई भनेको त्यस्तो अवस्था सिर्जना भएको काठमाडौँमा कि यो चाहिँ उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो? के हो?
अनि यस्तो हो, अब उहाँहरूले अनि उहाँहरूको नि केही कुरा जायजै छन्, जस्तो अब समस्या छन्, त्यसलाई अब के कुरा आयो भने सहज गरेर जाउँ। न्यु रोडको समस्या छ पार्किङको, अब यहाँ कुरा आयो 1 मिनट 5 मिनट एउटा औषधि किन्दाखेरि रोक्नु नपाउने, त्यसलाई कहीँ एउटा त्यहाँको स्थानीयसँग बसेर पसलवालासँग जो जोसँग उहाँहरूसँग बसेर पनि सहज गरेर जाउँ भन्ने कुरा हो। अर्को डुङ्गाको कुरा के होइन, अहिले जस्तो विपदमा अहिले जस्तो 14 नम्बरको अध्यक्षले कुरा गर्नुभयो, त्यहाँ धेरै जस्तो डुबान क्षेत्र हो। त्यही भएर अहिले चाहिँ के आपद विपद परेको बेला हामीले के नभए कुरिराख्नु पर्यो, सशस्त्रलाई कुर्नु पर्यो अथवा आर्मीलाई कुर्नु अथवा पुलिसलाई कुर्नु पर्यो। त्यही अवस्था हाम्रो पहिला शङ्खमूलमा पनि त्यस्तै भएको थियो, कति घर कति 10 नम्बर पनि हाम्रो समस्या थियो।
हो, 10 नम्बरमा नि
अब हामीले कुरी धेरै बेर कुरी, आर्मीलाई पनि कुरी, हामीले सशस्त्रलाई कुरी, पछि अब नआएपछि हामीले धेरै सङ्घर्ष गरेर आउनु त आउनुभयो, पछि आउनुभयो सशस्त्रको, त हामीले पनि बोट लिएर आयौँ।
हो
त्यसपछि हामीले
भनेको त्यस्तो विपदका सामग्रीहरू पनि ल्याउने कुरा भइरहेछ।
हो त्यसको लागि चाहिँ नि यो अहिले आज छलफल भयो।
अब तपाईँहरूको काम मात्रै मिलाए बजेटको लागि मात्रै मुस्कुराएर अगाडि आएको कि कार्य तपाईँहरू जनप्रतिनिधिहरूको मन पनि मिल्यो?
होइन, सबैको भन्यो नि यो त अब अलिकति तिता मिठा त भइहाल्छ नि, यत्रो अब 32 वडाको सबै लाएर मेयर उपमेयर साहब लाएर सबै आफ्नो घरमा त अलिकति भने जस्तो हुँदैन भने चाहिँ यो त एउटा पालिकाभित्र अलिकति तिता मिठा हुन्छ, तर त्यस्तो नराम्रो जुन बाहिर सुने जस्तो त्यस्तो चाहिँ नि केही पनि छैन।
मेयर बालेन शाहसँग जनप्रतिनिधिहरूको गुनासो यताउति जे भए पनि, अफसोस यताउति भए पनि अहिले पछिल्लो समयमा चाहिँ एक ढिक्का भएको हो मनैबाट।
मैले भने नि गुनासो त अब एउटा परिवारमा हुन्छ, यत्रो अब 32 वडा मेयर उपमेयर यस्तो कार्यपालिकामा अलिकति तिता मिठा हुन्छन्, तर त्यस्तो नराम्रो त्यस्तो कुनै पनि छैन त्यस्तो।
भनेको अबदेखि स्टन्ट गरेर देश बन्छ भनेर स्टन्ट गर्ने सबै सँगै भएर देश बनाउनतिर
होइन। अब यस्तो क्या, अब देश बनाउनलाई स्टुडेन्ट गरेर नै बनाओस्, चाहे चुप लाएर बसेर बनाओस्, जसरी हुन्छ हाम्रो पालिका बन्नु पर्ने क्या, जसरी हुन्छ पालिका, चाहे त्यसलाई स्टोनै गरेर बनाओस्, चाहे अब कसैले स्टोन गरेर बनाउला, चाहे कसैले अब नबोली नबोली बनाउला, होइन कोही अब फिल्डमा आएर गर्छन्, कोही भित्र बस्छ बोलेर बनाउला, त्यही हो।
धेरै बोलेर बनाउला।
अब आफ्नो आफ्नो स्वभावको कुरा हो त्यो
पक्कै पनि भनेको मेयर उपमेयर जनप्रतिनिधिहरू एक ढिक्का भएर काठमाडौँ महानगरपालिकाको मुहार फेर्नलाई अग्रसर छ।
एकदमै। अनि हामी यहाँ झगडा गरेर के हुन्छ, हाम्रो 32 वडाको सबैले आफ्नो आफ्नो वडाबाट सबैले जनताको मत लिएर आएको छ नि त। उहाँले त यहाँ आज तिमीहरू त्यहाँ बस्नु अस्ति नि तपाईँलाई यहाँ आएर पालिकामा गएर कुर्सी गएर कुर्सी के अरे कुर्सीको लागि अथवा विकास विरोध गरेर त्यहाँ झगडा गर्नु भनेर कुनै वडाले पनि पठाएको छैनन्।
हो
सबै 32 वडाको जनताले त विकासै खोजेर यो ठाउँमा पठायो नि त। यहाँ त झगडा गर्न पठायो होइन त, यहाँ त के अरे यहाँ झगडा गर्नु अवरोध गर्नु भनेर त कुनै पनि मतदाताले त पठाएन।
छैन,
यहाँ त पक्कै पनि 32 वटा विभिन्न पार्टीबाट जितेर आउनु भएको छ, सबैजनाले त यहाँ त विकासै खोजेर 32 वडाको लागि पठायो नि त यहाँ त।
पक्कै।
कुरा हुँदैन। प्रस्ताव राखेपछि प्रस्ताव जायज छ र यो काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरको हितमा विकास निर्माणको लागि छ भने त्यो पक्कै पनि मेयरले र हाम्रो वडा अध्यक्षहरूले सबैले राखेको प्रस्तावहरू आउँछ।
त्यही त अब यो सबभन्दा देशको सबभन्दा ठुलो महानगरपालिका एउटा राजधानी, त्यो अन्तिमतिर यो आर्थिक वर्षको अन्तिमतिर तपाईँहरू अन्तिमकै दिन बजेट चाहिँ पारित गर्नुभयो।
हजुर,
के यति ढिला गर्नुभयो तपाईँहरूलाई, के कुरा मिलेन तपाईँहरूको?
होइन, कस्तो कुरा नमिल्ने भन्दा अब सबैको आफ्नो भ्यू हुन्छ, विभिन्न माध्यमबाट आएको हुन्छ, जनप्रतिनिधि विभिन्न सोसाइटीबाट आइपुगेको हुन्छ नि त। हामी त तपाईँ सबैजना एउटै हुन्न, सबैको आफ्नो अलिकति तिक्तताको बिच अलिकति विवादहरू थियो, त्यो विवादहरूलाई चाहिँ सबैजना मिलेर एकजुट भएर चाहिँ अहिले बजेट ल्याउन सफल भयो।
विवाद अब सकिसक्यो,
विवाद सकिसक्यो, त्यो त भइहाल्छ, एउटै घरमा बस्यो सानोतिनो विवाद भइरहेको हुन्छ, त्यो विवादलाई चाहिँ हामीले निषेध पारेर त्यो बजेट ल्याउन सफल भयो।
अब आगामी दिनमा नगरसभा चाहिँ कसरी अगाडि बढ्छ, तपाईँहरू के गर्ने?
आगामी दिनमा अब फेरि यही अब हाम्रो अर्को नगरसभा चाहिँ पुसमा हुन्छ र आगामी अब यो बजेटमा चाहिँ पूर्ण रूपले हामी त्यो बजेटमा र विकास निर्माण हामी पूर्ण रूपले राख्छौँ। हाम्रो बजेट पुरा हामी बजेटलाई राम्रोसँग उपभोक्ता माझ हामी विकास निर्माण लगाउँछौँ र बिचमा परिआएको खण्डमा पुसमा गएर फेरि अर्को बजेटमा हामी संशोधन गर्छौँ।
अन्त्यमा बजेट सम्बन्धमा र नीति तथा कार्यक्रम सम्बन्धमा भन्नुपर्ने त्यस्तो के छ?
छैन, यसपालि पनि नीति तथा कार्यक्रम सबै राम्रै छ, बजेट छ। खास हाम्रो कार्यक्रम नीतिहरू सबै आउँछ, कार्यान्वयन गर्ने पक्ष कस्तो हुन्छ त्यो चाहिँ कार्यान्वयन गरिसकेपछि मात्रै देखिन्छ। तपाईँहरूले पनि देख्नुहुन्छ, हामीले पनि देख्छौँ। किनभने नीति आउनु मात्रै ठुलो होइन, कार्यान्वयन गर्नु पक्ष ठुलो लाग्छ मलाई चाहिँ। त्यही कारण कार्यान्वयन भएपछि फेरि पनि तपाईँहरूसँग यसरी भेट गर्नु।
कार्यान्वयनको पाटो चाहिँ कस्तो हेरेर देख्नु भएको छ? कार्यान्वयन हुन सकेको अवस्था?
अनि कतिवटा ठाउँमा चुनौतीहरू छ होइन, किन उपभोक्तासँग मिलेर काम गर्नुपर्ने हुन्छ, कतिवटा कुरो उपभोक्तालाई मिलाउन, किन सबैजनाको एउटै मन हुँदैन, एउटै चाहना हुँदैन होइन, विभिन्न मान्छेहरू विभिन्न ठाउँमा हुन्छ। त्यही कारणले यसलाई चुनौती पनि छ। चुनौतीलाई चाहिँ हामी जनप्रतिनिधिहरूले चाहिँ आफ्नो वडा वडामा चाहिँ राम्ररी नै सबैलाई सम्झाएर चाहिँ यसलाई कार्यान्वयनमा लाने हामी भरपुर कोसिस गर्छौँ।
कसरी सम्भव भयो असारभित्रै पास भयो?
यो हाम्रो असारभित्रै पास हुनुपर्ने सङ्घीय जुन कानुन अनुसार पनि असारको मसान्तसम्ममा यो पास हुनुपर्ने नियममा भएकोले यो हाम्रोमा खासै केही त्यस्तो थिएन। बजेट अब क्रमाङ्गत पुरानो पनि हाम्रो बजेट धेरै नै बाँकी छ, खासै त्यति गाह्रो होइन, सजिलै तरिकाले
संशोधनको प्रक्रियागत रूपमा जान्छ कि? किनकि मेयर बालेन शाहले भर्खर मात्र यथासम्भव भन्ने शब्द प्रयोग गर्नु भएको छ। पोहोर त यथासम्भव भन्ने शब्दमै आपत्ति थियो धेरै जनप्रतिनिधिहरूको, यसबारे चुपचाप ध्वनिका साथमा पास गरिदिनु भयो।
त्यही हो।
के त्यो संशोधनको केही प्रक्रिया
त्यो पोहोर चाहिँ यथासम्भवमा अलिक त्यो भएको थियो, यसपालि भएन। यो मानेमा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले अहिले एक ढिक्का भएर नै यसमा छ भनेर हामीले सन्देश दिनु खोजेको।
एक ढिक्का हो कि आज पनि रोक्यो भने फेरि बजेट भयो 35%तिर जाने हो कि भन्ने डर हो कि सर?
होइन होइन, छैन, त्यस्तो छैन। हामी एक ढिक्का नै भइसकेका छौँ, यसमा कुनै छैन। विशेष गरी समितिका संयोजकहरूको पनि पहिलाकै चालुकै बजेट बाँकी छन् र त्यसैमा चाहिँ हामी क्रमाङ्कनमा राखेर गएकोले पनि यो एक ढिक्काको एउटा म्यासेजै दिनु खोजेको।
अब वडा नम्बर 24 भन्ने बित्तिकै विशेष गरी अहिले विकासको पछिल्लो घटनाक्रम हेर्ने हो भने वडा नम्बर 24 न्यु रोड ठ्याक्कै जोडिन्छ। अहिले 22 र 23 का वडाका प्रतिनिधिहरूले पार्किङको विषयहरू उठाइरहँदाखेरि 24 को धारणा चाहिँ के हो सर? न्यु रोडको यता जस्तो अवस्थामा अहिले फर्किएको छ त्यो ठिक छ कि तपाईँहरूलाई पनि फेरि पार्किङै चाहियो भन्ने हो कि के हो सर 24 को धारणा?
होइन, पार्किङ यस हो, यस अब ठाउँ हेरेर जस्तै उहाँहरूको वडामा त्यो चाहियो होला उहाँहरूलाई, तर मेरो वडा भएकोमा जुन ब्ल्याक टपमा चाहिँ पार्किङ चाहिँ हुँदै हुन्छ। यो हाम्रो चाहिँ यो तपाईँको नियममै छ, कानुनमै भएको चिज हो। ब्ल्याक टप भनेको चाहिँ पार्किङ गर्ने ठाउँ होइन, त्यो सडक भनेको निर्वाध रूपमा त्यहाँ चाहिँ बटुवाहरू गाडीहरू कुद्नु पर्ने। तर अहिले भन्दै गर्दा म कहाँ पनि एउटा समस्या के देख्यो भने यो चार पाङ्ग्रे ट्याक्सीहरू गाडीहरू यहाँ पार्किङ गर्ने भयो कि व्हिल लक त लाउनै पर्ने हो म कहाँ पनि विशाल बजार अगाडि न्यु रोडमा त्यो एउटा समस्या चाहिँ म कहाँ जटिल भएर छ।
तपाईँलाई चाहिँ पार्किङ गरेर समस्या भइरहेछ, अरू वडाहरूमा पार्किङ नभएर समस्या भइरहेछ।
अहिले मलाई त चार पाङ्ग्रेले दुःख दिइरहेको छ अहिले ट्याक्सीहरू विभिन्न यो गाडीहरू त्यहाँ चाहिँ पार्किङ गर्ने भयो। जुन तपाईँहरूले अस्ति देख्नुभएको छ हामीले न्यु रोड एक्सपान्ड गरेको ठाउँमा कलर लगाएको तल, अहिले जहिले पनि गाडी दायाँ बायाँ पार्किङ हुन्छ कि मैले त्यसलाई व्हिल लक लगाइदिए हुन्छ सर।
पक्कै पनि। अब जसरी 23 र 22 र 23ले कुराहरू उठाइरहँदाखेरि तपाईँकोमा जुन जुद्ध सडकदेखि त्यो जुन एरिया नै परिवर्तन भएको छ, अरू त्यस्तो योजनाहरू छ, बाटोको योजनाहरू जुन अहिलेको बजेटमा समेटिएका 24 भित्रका नयाँ योजनाहरू के के परेका छन्?
24मा मैले केन्द्रको बजेट भन्दा मेरो वडाकै बजेटले मलाई चाहिँ इनफै छ। यसपालि झन् अब बजेटको सिलिङ पनि बढायो भन्ने सुनेको छु। अब पहिला तपाईँको ठुलो वडालाई 12.5 करोड, मझौलालाई 10 र सानोलाई 7 करोडको सिलिङ थियो। यसपालि चाहिँ सानोलाई 10, मझौलालाई 15 र ठुलोलाई 20 करोडको चाहिँ बजेट वडाले राख्न पाइने हो। त्यो कारणले मलाई बजेट त इनफै छ। मलाई केन्द्रको बजेट खासै मैले अहिलेसम्म पनि केन्द्रको बजेट मैले चलाएको छुइनँ। अब हाम्रो नयाँ प्रोग्रामहरूमा तपाईँहरूले अब मेरो वडाकै झन् विभिन्न कार्यक्रमहरू छन्। अब तपाईँहरूले भर्खर न्यु रोड देखिसक्नुभयो। अब अहिले त्यस्तै न्यु रोड जस्तै चाहिँ नयाँ सडकको जुद्ध सडकको चाहिँ त्यस्तै एउटै फसाद भएको खर त मकहाँ छैन, तर अलिक पोसिबल पनि छैन, बिजनेस एरिया पनि हो। अनि आधी वडा त हनुमान ढोका दरबारले नै हाम्रो कभर गरेको छ। हेर्दैछौँ, हामी गर्दैछौँ।
तपाईँहरूको सामु पस्किरहेको छ।
भनेको अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल र अन्य जनप्रतिनिधिहरूबीच कुनै गाँठो फुकाउनु पर्ने बाँकी छैन सर, सबै फुक्यो।
छैन, कुनै पनि छैन। म बारम्बार कार्यपालिकाको बैठक पनि बसिरहेको छु।
मनमा केही दुविधा केही उहाँहरूप्रति?
होइन, छैन, यो एकदम क्लियर छ। तपाईँहरूको सामु अझ स्पष्ट देखिहाल्यो, कुनै केही अब्जेक्सन बिना नै मजाले पास भयो।
साँच्चीकै मनदेखि एक ढिक्का छ काठमाडौँ महानगरपालिका।
एकदम एकदम अहिले हामी ढिक्काको म्यासेज दिएको, एक ढिक्काको।